श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान पुरुषोत्तमको अत्यन्त प्रिय महिना पुरुषोत्तम मास। यो पावन अवसरमा हामीले भगवानका स्वरूप रूप गुण वैभवको श्रवण गरिरहेका छौँ पुरुषोत्तम मास महात्म्यका ब्याजले। श्री बृहन्नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्य जो अत्यन्तै भक्तिवर्धक छ, ज्ञानवर्धक छ, वैराग्यवर्धक छ, सबैका लागि अनुकरणीय छ। अति सुमधुर कथाहरू पनि यसमा जोडिएका छन्। यसलाई क्रमबद्ध रूपमा हामीले श्रवण गर्दै आज चतुर्थ श्रृङ्खलामा हामी प्रवेश गरिरहेका छौँ। यो पावन महिना, यो पावन बेला, जस बेलामा गरिएको अनुष्ठान भगवानका लागि अत्यन्तै रुचिकर हुन्छ, भगवानको प्रसन्नताका निम्ति हुन्छ। अरू बेला गरिएको अनुष्ठानको फल जति हो त्योभन्दा करोड गुणा ज्यादा पुरुषोत्तम मासमा गरिएको अनुष्ठानको हुन्छ भनेर हामीले श्रवण गरिसकेका छौँ। व्रतद्वारा, अनुष्ठानद्वारा मनको स्थिति ठिक रहन्छ, मन परमात्मामा लाग्दछ। शुद्ध मनद्वारा मात्रै भगवानलाई सम्झन सकिन्छ। अशुद्ध मन भनेको अनेक विकारले युक्त भएको मन, त्यस्तो मनले विकारलाई नै खोज्दछ। विकार भनेको विषय। निर्विकार जो मन हो त्यसले निर्विकारी परमात्मालाई नै खोज्दछ। ध्यान त्यसबेला सम्भव हुन्छ जति बेला मन शुद्ध हुन्छ। मन त्यसबेला शुद्ध हुन्छ जति बेला आहार शुद्ध हुन्छ। त्यसकारणले सारा व्रतहरूको, सारा अनुष्ठानहरूको एउटै प्रयास हो मनलाई शुद्ध गर्नु र शुद्ध मनद्वारा आफ्ना ध्येयलाई सम्झनु, स्वरूपको चिन्तन गर्नु, शरीरको चिन्तनलाई छोडिदिनु। यसका निम्ति नै व्रतहरूको विधान गरिएको हुन्छ। वैष्णव मास हो यो, किनभने भगवान श्री विष्णुको अत्यन्तै प्रियकर महिना। भगवानले आफ्नो नाम, आफ्ना गुण र आफ्नो शक्ति पनि पुरुषोत्तम मासलाई प्रदान गर्नुभएको छ। अधिक मास, जो मासहरूमध्ये अधिक बनेर आयो, 12 महिनाभित्र आएन, अतिरिक्त महिना भएर आयो, त्यसकारणले अधिक मास।
महिनाहरूको मल भएको हुनाले मलमास, त्यस्तो अपवित्र महिनालाई भगवानले पुरुषोत्तम बनाइदिनु भयो। हामी श्रवण गर्दै आइरहेका थियौँ गत श्रृङ्खलासम्म। ग्रन्थको प्रारम्भमा इष्टदेव नमस्कारात्मक मङ्गलाचरणद्वारा ग्रन्थको शुभारम्भ गर्नुहुन्छ। तत्पश्चात नैमिषारण्य क्षेत्रमा अनेक तपस्वी ऋषिहरूको समागम, उहाँहरूले लोक कल्याणका लागि दीर्घ अनुष्ठानको संकल्प गर्नु, उहाँहरू एकट्ठा भइसकेपछि तीर्थयात्रा गर्दै गर्दै दक्षिणका उत्तरका सारा तीर्थक्षेत्रहरूको भ्रमण गर्दै गर्दै बदरिकाश्रम पुगिसकेर हस्तिनापुरमा आएर राजा परीक्षितजीको गङ्गा तटमा गमन, उहाँलाई परेको शाप, सुखदेव स्वामीजीको आगमन र सुखदेव स्वामीजीले श्रीमद् भागवतको प्रवचन गरिकन परीक्षितजीको मोक्ष भएको त्यो अति सुन्दर दृश्यलाई पनि अवलोकन गरिसकेर सुतजी महाराज ऋषिहरूको दर्शनका लागि नैमिषारण्य क्षेत्रमा आउनुभयो। पावन भूमि, 8 भूवैकुण्ठहरूमध्ये एउटा वैकुण्ठ नैमिषारण्य। ऋषिहरूको दर्शन गरेर गदगद हुनुभयो। परम भागवत हुनुहुन्थ्यो, पञ्चसंस्कारले युक्त हुनुहुन्थ्यो श्री सुतजी महाराज। ललाटमा ऊर्ध्वपुण्ड्र श्री तिलक लगाउनु भएको छ, शङ्खचक्र धारण गर्नुभएको छ, तुलसी कमल इत्यादिको माला धारण गर्नुभएको छ, रक्त बल्कल धारण गर्नुभएको छ, शिरमा जटाजूट छन्। यस्तो परम वैष्णव स्वरूपद्वारा नैमिषारण्य क्षेत्रमा प्राप्त हुनुभएका श्री सुतजी महाराजको भव्य स्वागत गर्नुहुन्छ ऋषिहरूले। प्रणाम गर्नुभयो, आसनमा राख्नुभयो, अनेक उपचारहरूद्वारा आराधना गर्नुभयो, आगमनको कारण सोध्नुभयो र साथसाथमा लोक कल्याणका लागि अब नजिकैको कलियुगबाट बच्नका लागि जीवले के गर्नुपर्दछ, के को आश्रय लिनुपर्दछ, हजुरले व्यासजीका श्रीमुखबाट सारा शास्त्रहरूको श्रवण गर्नुभएको छ। ती समग्र शास्त्रहरूको सार निकालेर हामीलाई उपदेश गरिबक्स्योस् भनेर ऋषिहरूले जिज्ञासा गर्नुहुन्छ र सुतजीले नारदजीको बदरिकाश्रम गमन, भगवान नारायण र नारदजीका बीच भएको जो संवाद हो त्यो संवाद ल्याएर ऋषिहरूलाई सम्झाउन प्रारम्भ गर्नुहुन्छ। लोक कल्याणका निम्ति नारदजीले भगवान नारायणसँग प्रार्थना गर्नुभएको थियो। कथासार बताउनका लागि भगवानले पुरुषोत्तम मासका विषयमा बताउनुभयो। पुरुषोत्तम भनेका कस्ता देवता हुनुहुन्छ, पुरुषोत्तम मास भनेको के हो, त्यो मासका अधिपति को हुन्, कसरी रहनु पर्दछ पुरुषोत्तम मासका व्रतालुहरूले, कस्तो फल मिल्दछ त्यो व्रत अनुष्ठानद्वारा, यी यावत जिज्ञासाहरू नारदजीले गर्नुभएपछि भगवान नारायणले पुरुषोत्तम मासको उत्पत्ति, जो पहिले अधिक मास हो जसलाई मलमास भनेर तिरस्कार गरियो, उसको उत्पत्ति सम्बन्धी कथा श्रवण गराउनुभयो। भगवानका संकल्पले अधिक मास प्रकट भयो। सारा कालहरू, कालका अनेक सूक्ष्म सूक्ष्म विभागहरू छन्, स्थूल विभागहरू पनि छन्, ती सबैमा स्वामी छन्, ती सबैका अधिष्ठात्री देवता छन्। लता, औषधि, वनस्पति, नदी, तालाब, समुद्र इत्यादि ती सबैका पनि स्वामी छन्। यसैगरी ग्राम, नगर, पर्वत यी सबैका पनि स्वामी छन् र ती सबै सम्मानित छन्, पूजित छन्। यो जो अधिक मास हो यो त महिनाहरूको मल हो, मासहरूको मल हो, त्यसकारणले यो अत्यन्तै निहीन हो, तुच्छ हो, अति फोहोरी हो, मल हो भनेर मलमास संज्ञा दिए सबैले। यसको स्वामी छैन, रक्षक छैन, यो टुहुरो हो, अनाथ हो, यसमा कुनै धार्मिक अनुष्ठानहरू गर्नुहुन्न, यो अस्पृश्य हो। यस प्रकारले स्वामी भएका सबैले मलमासको जब निन्दा गर्न सुरु गरे, अत्यन्तै पीडित भएको अधिक मास रुँदै कराउँदै श्री वैकुण्ठमा पुग्यो। पुगेर भगवानका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दछ।
आँखाभरि आँसु बनाएको छ, हृदय भक्कानो परेर आएको छ, रोएको छ। यसरी रमा वैकुण्ठमा अधिक मास पुग्नुसम्मका प्रसङ्गहरू हामीले गत श्रृङ्खलासम्म श्रवण गर्यौं। आज चतुर्थ अध्यायको मूल पाठ र कथासारलाई हामीले श्रवण गर्नेछौँ। आउँ पहिले नियमपूर्वक पुरुषोत्तम मास माहात्म्यको चतुर्थ अध्यायको मूल पाठ श्रवण गरौँ, चित्त लगाएर तत्पश्चात कथासारलाई सुन्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ चतुर्थोऽध्यायः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्यया अधिमासेन यत् प्रोक्तं हरेरग्रे शुभं वचः। शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्यया अधिमासेन यत् प्रोक्तं हरेरग्रे शुभं वचः। अधिमास उवाच। अयि नाथ कृपानिधे हरे न कथं रक्षसि मामिहागतं कृपणं प्रबलैर्निराकृतं मलमासेत्यभिधां विधाय मे। शुभकर्मणि वर्जितं हि मां निरधीशं मलिनं सदैव तैः। अवलोकयतो दयालुता क्व गता तेद्य कठोरता कथम्। वसुदेव वराङ्गना यथा खलकंसानलतः सुरक्षिता। वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। द्रुपदस्य सुता यथा पुरा खलदुःशासन दुःखतो विता। वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। यमुना विशतो वितास्त्वया पशुपालाः पशवश्च यादवाः। वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। पशवः पशुपास्तदङ्गना अविता दावधनञ्जयाद् यथा। वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। पृथिवीपतयो यथा विता मगधेशालयबन्धनात् त्वया। वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। गजनायक एत्यरक्षितो झटिति ग्राहमुखाद् यथा त्वया। वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। श्रीनारायण उवाच। इति विज्ञाप्य भूमानं विरराम निरीश्वरः मलमासोऽश्रुवदनस्तिष्ठन् अग्रे जगत्पतेः। तदानीं श्रीहरिस्तूर्णं कृपया प्लावितो भृशम् उवाच दीनवदनं मलमासं पुरस्थितम्। श्रीहरिरुवाच। वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम्। एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। त्वामहं दुःखसम्मग्नम् उद्धरिष्यामि मा शुचः। न मे शरणमापन्नः पुनः शोचितुमर्हति। इहागत्य महादुःखी पतितोऽपि न शोचति। किमर्थं त्वमिहागत्य शोकसम्मग्नमानसः। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं। वैकुण्ठमीदृशं प्राप्य कथं दुःखान्वितो भवान्। त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्थाः सुविस्मिताः। किमर्थं मर्तुकामोऽसि तन्मे वत्स वदाधुना। श्रीनारायण उवाच। श्रुत्वेदं भगवद्वाक्यं विभार इव भारभृत्। श्वासोच्छ्वाससमायुक्त उवाच मधुसूदनम्। अधिमास उवाच। अज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संसृति। आकाश इव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। चराचरगतो विष्णुः साक्षी सर्वस्य विश्वदृक्। कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया। संस्थितानि जगन्नाथ न किञ्चिद् भवता विना। किन्न जानासि भगवन् निर्भाग्यस्य मम व्यथां। तथापि वच्मि हे नाथ दुःखजालमपावृतम्।
तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं। क्षणालवा मुहूर्ताश्च पक्षा मासा दिवानिशं स्वामिनाम् अधिकारैस्ते मोदन्ते निर्भयाः सदा। न मे नाम न मे स्वामी न हि कश्चिन्ममाश्रयः। तस्मान्निराकृतः सर्वैः साधिदेवैः सुकर्मणः। निषिद्धो मलमासोऽयम् इत्यन्धो वटगः सदा। तस्माद् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। कुजीवनाद् वरं मृत्युर्नित्यदग्धः कथं स्वपेत्। अतः परं महाराज वक्तव्यं नावशिष्यते। परदुःखासहिष्णुस्त्वम् उपकारप्रियो मतः। वेदेषु च पुराणेषु प्रसिद्धः पुरुषोत्तमः। निजधर्मं समालोच्य यथा रुचि तथा कुरु। पुनः पुनः पामरेण न वक्तव्यः प्रभुर्महान्। मरिष्येऽहं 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 पुनः पुनः इत्युक्त्वा मलमासोऽयं विरराम विधेः सुता। ततः पपात सहसा सन्निधौ श्रीरमापतेः। तत्र तं पतितं दृष्ट्वा संसज्जाता सुविस्मिता। श्रीनारायण उवाच। इत्युक्त्वा विरतिमुपागते धिमासे श्रीविष्णुर्बहुलकृपाभरावसन्नः। प्रावोचज्जलदगभीररावरम्यं निर्वाणं शिशिरमयूखवन्नयं स्तम्। सूत उवाच। नारायणस्य निगमर्धिपरायणस्य पापौघवार्धिबडवाग्निवचो वदातम्। श्रुत्वा प्रहर्षितमना मुनिराबभाषे शुश्रूषुरादिपुरुषस्य वचांसि विप्राः। नारायणस्य निगमर्धिपरायणस्य पापौघवार्धिबडवाग्निवचो वदातम्। श्रुत्वा प्रहर्षितमना मुनिराबभाषे शुश्रूषुरादिपुरुषस्य वचांसि विप्राः। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये विष्णुं मलमास विज्ञप्तिर्नाम चतुर्थोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी यहाँसम्म हामीले चतुर्थ अध्यायको मूल पाठलाई विधिसँग श्रवण गर्यौं। मूल पाठ श्रवण गरेर मात्रै कथा सुन्नु पर्दछ। व्रतमा रहेकाहरूले मूलतया मूल पाठको श्रवण गर्नै पर्दछ। मूल पाठ देवभाषा संस्कृतमा हुन्छ। यो देवताको भाषा हो। देवदेव भगवान सर्वेश्वरका लागि अत्यन्तै प्रियकर भाषा हो यो। मूल पाठ सुन्ने तत्पश्चात कथा सुन्ने यो नियम हो। भगवान नारायणले नारदजीलाई सम्बोधन गर्दै भन्नुभयो, नारद, तपाईले जिज्ञासा गर्नुभयो नि, भगभगाउँदै मूर्छा परेको त्यो अधिक मासले भगवानसँग के भन्यो, कसरी प्रार्थना गर्यो भनेर। तपाईको जिज्ञासा लोकको कल्याणका निम्ति छ। त्यसकारणले लोकको हित चिताएर अधिमासले भगवान सर्वेश्वर नारायणसँग जस्तो जिज्ञासा गर्यो त्यो म बताउँछु, तपाई सुन्नुहोस्। अधिक मास भगवानका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गरेर आँखाभरि आँसु बनाएर जब हात जोडेर खडा भयो, थरथर काँपेको छ। उसले आफूलाई सम्हाल्दै भन्दछ, प्रभो ऐनाथ कृपानिधे हरे न कथम रक्षसि मामिहागतम कृपणं प्रबलैर्निराकृतं मलमासेत्यभिधां विधाय मे। हे कृपानिधान, हे रक्षक, भक्तका कष्ट हरण गर्ने हे हरे, मेरो रक्षा चाहिँ हजुरले किन गर्दै हुनुहुन्न? म आज हजुरका चरणको शरणागति गरिरहेको छु। हजुर त रक्षक हुनुहुन्छ नि, मेरो अवश्य पनि हजुरले रक्षा गर्न पर्दछ। अति दुखी भएर आएको छु म। प्रबलैः निराकृतम, बलिया बलियाहरूले मेरो तिरस्कार गरिदिए, मलाई धेरै दुःख दिए, र हजुरका शरणमा म आएको छु। सबैले भन्छन् तँ त मलमास होस्, तेरो नाम मलमास हो, मलमास मलमास भनेर मेरो नाम नै मलमास राखिदिए। अत्यन्त दुखी भएर आएको छु प्रभु। सबैले के भन्दछन् भने यो मलमास हो, यो मलमासमा कुनै प्रकारको शुभ कर्म गर्न हुन्न, यसको कोही पनि स्वामी छैन, कोही देवता यो महिनाको छैन। सबैले यसरी मेरो निन्दा गरेका छन्। म अनाथ भएर हजुरका चरणको शरणागति गरिरहेको छु। मलाई यस्तो अवस्थामा देखेर पनि हजुरको त्यो दया कहाँ गएको छ? किन दया पलाएको छैन प्रभु? कसरी हजुरमा यस्तो कठोरता आयो, निष्ठुरता आयो? सबैले त्यागिएकालाई हजुरले रक्षा गर्ने, सबैबाट वञ्चित भएकालाई हजुरले अङ्गीकार गर्ने, दीन दुखीमाथि दया वर्षाउने, त्यो दया हजुरको कहाँ गएको छ प्रभु? अधिक मासले रुँदै रुँदै केही उदाहरणहरू पनि प्रस्तुत गर्यो कि हजुरले त्यहाँ दया गर्नुभयो, वहाँ दया गर्नुभयो, उसको रक्षा गर्नुभयो, तिनको रक्षा गर्नुभयो, तर आज मेरो रक्षा गरिरहनु भएको छैन। अधिक मास भन्दैछ, वसुदेव वराङ्गना यथा खलकंसानलतः सुरक्षिता वदमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हे दयानिधान, हे दीन दुखीहरूमाथि वात्सल्य गर्ने हे प्रभु, हजुरले उस समयमा वसुदेवजीकी पत्नी देवकी, जसलाई मार्नका लागि कंस तयार भएको थियो, त्यो मंगलमय विवाह सम्पन्न भएर आफ्नी बहिनी र ज्वाइँलाई पुर्याउनका लागि कंस आफै रथ लिएर जाँदै थियो। आकाशवाणी भयो, कंस त अज्ञानी छस्, त जसलाई लिएर जाँदैछस् नि यिनै देवकीका आठौं गर्भबाट तेरो कालले जन्म लिनेछ। देवकीको आठौं गर्भ नै तेरो मृत्यु भएर आउनेछ। आकाशवाणी भयो। कंस अत्यन्त क्रुद्ध हुन्छ, हातमा खड्ग लिएर देवकीका केशपासमा समातेर देवकीलाई मार्नका लागि तयार हुन्छ। त्यस्तो दुष्ट कंस, उसको त्यो क्रोधबाट, त्यो दुष्ट्याइबाट हजुरले रक्षा गरिबक्स्यो उस बेला। परन्तु आज मेरो यो दुर्दशा देखेर हजुर मेरो रक्षा गरिरहनु भएको छैन। वसुदेवजीका भित्र बसेर हजुरले वसुदेवजीका वाणीद्वारा कंसको त्यो क्रोधलाई शान्त गराइकन देवकीको रक्षा गर्नुभएको थियो। वसुदेवजीले धेरै बिन्ती गर्नुभयो कंससँग। अन्तिममा भन्नुभयो, पुत्रान समर्पयिष्येस्याः यतस्ते भयम उत्थितम। महाराज, तपाईलाई देवकीबाट त कुनै डर होइन नि, देवकीका कोखबाट जन्मिएका बालकबाट डर हो। त्यसकारणले जति सन्तान यिनले जन्माउँछिन् ती सारा सारा सन्तान हजुरलाई समर्पण गरिदिनेछु। वसुदेवजीका यी वाणी हजुरका प्रेरणाले निस्किएका थिए। कंसले विचार गर्यो, हो बहिनीद्वारा त मलाई कुनै डर होइन, बहिनीबाट जन्मनेबाट मलाई डर हो। आकाशवाणीले यसै भनेको छ, त जन्मिने सबै बालकहरूलाई ल्याएर दिने ज्वाइँले भन्नुभयो भनेपछि मैले बहिनीलाई मार्न हुँदैन भनेर कंस पुनः शान्त भयो। त उस बेला त्यसरी हजुरले कंसका क्रोधबाट देवकीको रक्षा गर्नुभयो। आज भने मेरो यो दुर्दशा देखेर पनि हजुर किन नदेखे झैँ गर्दै हुनुहुन्छ? कहाँ गयो हजुरको त्यो दयालुता प्रभु? अधिक मास रुँदै भन्छ, द्रुपदस्य सुता यथा पुरा खलदुस्शासन दुःखतो विता वदमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हे दयानिधान, त्यो भारी कुरुराज सभाका बीचमा अत्यन्त अपवित्र अवस्थामा रहनुभएकी द्रौपदीको वस्त्र बनेर हजुरले सर्व प्रकारले द्रौपदीको रक्षा गरिबक्स्यो। रजस्वला भएकी नारीको 3 दिनको अवस्थामा हजुरले कति घिन नमानिकन उनको साडी बनिदिनु भयो। भगवान माथिको वस्त्र बन्नुभएको होइन, द्रौपदीका अरू अङ्गको वस्त्र बन्नुभएको होइन, भगवान परसरेकी नारी 3 दिनको अवस्था छ, त्यस्ती नारीको तलको वस्त्र साडी बनेर द्रौपदीको रक्षा गर्नुहुन्छ। हजुरले कति पनि सङ्कोच नमानिकन द्रौपदीको त्यो विपत्तिबाट रक्षा गर्नुभयो वस्त्र बनेर। अति दुष्ट दुशासनले साडी खिचिनिसकेको थियो, द्रौपदीको पूर्ण बेइज्जत गर्न लागिसकेको थियो, परन्तु हजुरले पूरा पूरा रक्षा गर्नुभयो। त्यो रक्षकत्व आज कहाँ गएको छ? म हजुरको शरणमा आएको छु, हजुर मेरो रक्षा गरिरहनु भएको छैन प्रभु, किन मलाई हेरिरहनु भएको छैन? अवश्य पनि मेरो रक्षा हजुरले गरिबक्सनु पर्दछ। अधिक मासले अर्को पनि उदाहरण बताउँदै गएको छ। यमुना विशतो वितास्त्वया पशुपालाः पशवश्च यादवाः वदमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हे दया सागर, हे दीन दुखीहरूमाथि वात्सल्य गर्ने हे प्रभु, उस बेला बलरामजीलाई नलिकन भगवान श्री वृन्दावन प्रवेश गर्नुभयो आफ्ना मित्र बालकहरूका साथमा गाई लिएर, पशुहरू लिएर चराउनका लागि। तिर्खाएका ती सारा पशुहरू गएर यमुनाजीको दहमा जलपान गर्दछन्। त्यो विषैलो जल पिए। त्यहाँ एउटा अत्यन्तै विषालु नाग बस्दथ्यो, कालिय नाम गरेको। त्यो कालिय नागका विषले गर्दा त्यो जल विषमय बनेको थियो। त्यो जल पिउने सारा सारा पशुहरू मूर्छा परेर लडेका छन्। जति बालकले त्यो विषैलो जल पिए उनीहरू पनि मूर्छा परेका छन्। त्यो स्थितिमा हजुरले कालियको दमन गरेर सबैमाथि दृष्टि राखिदिएर ती विषैला जल पिउने पशु र ती बालकहरूको रक्षा गरिबक्स्यो। भगवानले अवतारमा अनेक अनेक प्रकारका आपत्तिबाट भक्तहरूको रक्षा गर्नुभएको प्रसङ्ग अधिक मास जोडिरहेको छ। त त्यसबेला ती पशुहरूले न स्तुति गरेका थिए, न ती गोप बालकहरूले हजुरको स्तुति गरेका थिए। तर पनि यी मेरा हुन्, म रक्षक हुँ, मेरा अधीनका हुन् यिनीहरू भनेर हजुरले उनीहरूको कष्ट देख्न नसकेर पूर्णतया रक्षा गरिबक्स्यो भने आज हजुरका शरणमा आएर म रोइरहेको छु। हजुर सर्वज्ञ हुनुहुन्छ, हजुरले नजानेको केही छैन, तथापि मेरो रक्षा हजुरले गरिरहनु भएको छैन। त्यो दयालुता कहाँ गएको छ प्रभु? ती पशु र पशुपाल गोठालाहरू ग्वालाहरूको जसरी रक्षा गर्नुभयो त्यसै गरी मेरो पनि हजुरले रक्षा गरिबक्सनु पर्दछ। पशवः पशुपास्तदङ्गना अविता दावधनञ्जयादि यथा वदमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हे दयालु प्रभो, जब हजुर वनमा जानुभयो पशुहरू चराउनका लागि सारा ग्वालबाल सखाहरू पनि साथमा थिए। एकाएक त्यो ग्रीष्म ऋतुमा वनमा आगो लाग्यो, वनडडेलो वरिपरि यसरी घेरो जस्तो भएर आउन लागेको छ। सारा पशुहरू हुङ्कार गरेका छन्, चित्कार गरेका छन्, बालकहरू रोएका छन्। हे राम, हे कृष्ण, रक्षा गर, हे कृष्ण तिमी हाम्रा रक्षक हौ, हाम्रो रक्षा गर। सारा साराले हजुरको पुकार गरे। उस बेला त्यो वनडडेलो झन्झन नजिक नजिक आइरहेको छ, सबै आक्रान्त छन्। उस बेला भगवानले भन्नुभयो, तिमीहरू सबै आँखा बन्द गर। केवल बालकहरूले मात्र होइन, पशुहरूले पनि भगवानको आदेश मानेर आफ्ना नेत्र बन्द गर्दछन्। भगवानले त्यो दन्किएको वन डडेलोलाई स्वाट्ट पिदिनुभयो, त्यो वनको आगो शान्त भयो। भगवानले आँखा बन्द गर्न लगाउनु भयो। यसको रहस्य आचार्यहरूले बताउनुहुन्छ, जसरी कोही बालकहरूलाई भोजन गराउने समयमा अथवा कोही बालकहरूलाई कसैले हेर्दा त्यो नजर लाग्दछ र उनी बिरामी हुन्छन्, अथवा उनले हेरिदिएको भोजन त्यो बालकले खायो भने उसलाई बिसन्चो हुन्छ भन्ने एक प्रकारको मान्यता समाजमा देखिन्छ। कसैमा नकारात्मकता ज्यादा हुन्छ, उनको दृष्टि लाग्दछ पनि, त्यो दृष्टि दोष हुन्छ। आफूमा जे छ त्यही नै बाहिर निस्कने हो। व्यक्तिमा नकारात्मकता ज्यादा छ भने त्यो दृष्टिद्वारा त्यही नै बाहिर निस्कन्छ, त्यसले अरूलाई पनि असर गर्दछ। त्यस प्रकारको जो नजर दोष हो त्यसले बालकहरू बिरामी हुन्छन्, पशुहरू पनि बिरामी हुन्छन्। त्यसकारणले भोजन गराउँदा त्यस्ता नजर दोष भएकाबाट बचाएर गराउनु हुन्छ आमाहरूले। त भगवानले पनि आज भोग लगाउँदै हुनुहुन्छ त्यो बन्डढेलो। त यहाँ जन्म लिएका सारा जीवात्माहरू सबै नजर दोषले युक्त छन्, किनभने विकारै विकारले सहित भएको यो शरीर, त्यसै प्रकारको मन र इन्द्रिय साथमा लिएर आएको यो जीव, हाम्रो दृष्टि भगवानलाई भोग लगाउने पदार्थमा पर्यो भने हाम्रो त्यो नजर दोष लाग्दछ र भगवानलाई पनि बिसन्चो हुन्छ। यो भक्ति सिद्धान्तमा यो मानिन्छ। भक्तिमा भगवानको सेवा जसरी भक्तले गर्नुहुन्छ, त्यसबेला एक आमाले अथवा बाबाले साना बालकको सेवा गरे झैँ गरिकन गर्नुहुन्छ। भगवानलाई बिसन्चो होला, भगवानलाई हाम्रो दोष लाग्ला भनिकन भोग लगाउँदाखेरि तुलसी पत्र राखिसकेपछि त्यो भोग्य पदार्थमा तुलसी अर्पण भइसक्यो, अब पर्दा लगाएर पर्दाका बाहिर बसेर भगवानले भोजन गर्दै हुनुहुन्छ भन्ने भाव गरिन्छ। मन्त्र अनुसन्धान गर्दै भगवानले खाएको भाव गरिन्छ। हामीमा भएको त्यो दोषका कारण भगवानलाई त्यो दोष नलागोस्, भगवानले जे लिँदै हुन्छ त्यो लिएर भगवानलाई बिसन्चो नहोस् भन्ने यो भाव जगतमा, भक्ति जगतमा भक्तहरूले लिनुभएको हुन्छ। त्यसकारणले पर्दा लगाएर भोग लगाउने भगवानलाई। अब पर्दाको व्यवस्था छैन, सारा बन्डडेलो पिउनु परेको छ, त्यहाँ ग्वालहरू पनि छन्, पशुहरू पनि छन्। उनीहरूको नजर भगवानले त्यो अग्नि पिउँदै गर्दा नलागोस् भन्नका लागि भगवानले आज्ञा गर्नुभएको थियो, आँखा बन्द गर। सबैले नेत्र बन्द गरे। उस बेला भगवानले त्यो बन्डडेलो स्वाट्ट पिदिनु भयो। यो भोग लगाउने प्रक्रिया हो भगवानलाई। त्यसरी चौतर्फी आगो लागेको वनमा त्यो बनडडेलोबाट ती पशुहरूलाई र ती गोठालाहरूलाई रक्षा गर्ने हजुरको त्यो रक्षकत्व धर्म आज कहाँ गएको छ प्रभु? हजुरका शरणमा आएर म गिडगिडाइरहेको छु, तर हजुर मलाई दया गरिरहनु भएको छैन। अवश्य पनि हजुरले मेरो रक्षा गर्नुपर्छ। यो अभिप्रायले अधिक मास भगवानका साथमा पुकार गरिरहेको छ। पृथ्वी पतयो यथा विता मगधेशालय बन्धनात् त्वया वदमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हे दयासागर, हजुरले आफ्ना अघिल्तिर शिर नझुकाउने त्यस्ता 20,000 राजाहरूलाई कैदी बनाएर राख्नेवाला मगधेश, मगध देशको राजा जरासन्ध अत्यन्त दुर्जय थियो। त्यो सजिलै जित्न नसकिने त्यस्तो पराक्रमी राजालाई अनेक बहाना गरेर, अनेक प्रक्रिया पुरा गरेर समाप्त पार्नुभयो। जरासन्धलाई भीमद्वारा मराउनुभयो र ती कैदी राजाहरू जो धेरै समयबाट जरासन्धका कारागारमा थुनिएका थिए, जीर्ण शीर्ण भएको थियो शरीर, शरीरभरि रौँ भएको थियो, वस्त्र मैला पुराना, त्यस प्रकारको दुर्दशामा भएका राजाहरू, उनीहरूको पुकार सुनेर हजुरले यति धेरै प्रक्रिया पुरा गरेर तिनीहरूको रक्षा गरिबक्स्यो। उहीँ गएर कारागारभित्र भगवानको दर्शन प्राप्त गरेका जरासन्धका कैदी राजाहरूले एक स्वरले पुकार पनि गरेका थिए, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः भनेर। हे कृष्ण, हजुर हरि हुनुहुन्छ, हजुर वसुदेव नन्दन हुनुहुन्छ, सर्वत्र जगतमा व्याप्त तत्त्व हजुर हुनुहुन्छ, भक्तको कष्टलाई हरण गरिदिनेवाला, सबैका अन्तरात्मा स्वरूप हजुर हुनुहुन्छ, आफ्ना शरणमा आएका भक्तको सबै प्रकारको कष्टलाई हरण गरिदिनेवाला, नष्ट गरिदिनेवाला यस्ता रक्षक हजुर हुनुहुन्छ। हे गोविन्द, हजुरलाई बार बार वन्दना छ भनेर उनीहरूले पुकार गरे, हजुरले उनीहरूको यसरी रक्षा गर्नुभयो। परन्तु आज म हजुरका चरणमा आएर रोइरहेको छु, यो दुर्दशा छ, सबैले हेपेका छन्, तर मेरो रक्षा हजुरले गरिरहनु भएको छैन। हजुरको त्यो दया कहाँ गयो प्रभु, किन मलाई हेरिरहनु भएको छैन? गजनायक एत्यरक्षितो झटिति ग्राहमुखाद् यथा त्वया वदमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। रुँदै रुँदै अधिक मासले पुनः अर्को एक दृष्टान्त प्रस्तुत गर्यो। प्रभु, क्षीरसागरमा बीचमा त्रिकुट नाम गरेको पर्वत, पर्वतका माथि ठूलो वन, विशाल क्षेत्र, त्यहाँ विशाल समुद्र समान तलाव छ। एक गजराज आफ्ना परिवारले सहित भएर, आफ्ना मित्रहरूले सहित भएर वनविहारका लागि भनेर उनी निस्कन्छन्। वरुण देवताको ऋतुमान नाम गरेको बगैँचा पनि त्यहीँ छ। कटर, बर, पिपल, आँप, बडर आदि गरेका अनेक अनेक फलका वृक्षहरू छन्, अरू अरू विशाल वृक्षहरू छन्। तिनीहरूलाई सोतर जस्तो बनाउँदै, ठुलो बाँसको झाडीलाई पनि सोतर जस्तो बनाउँदै बनाउँदै ठुलो जेर लिएर गजराज अगाडि बढिरहेका छन्। उनलाई प्यास लाग्यो, जलविहार गर्ने इच्छा भयो। अब कतातिर छ जल भनेर उनी पहिल्याउँदैछन्। कमल पुष्पको सुगन्ध जताबाट आएको छ, हो यतैतिर जल छ भनेर त्यो विशाल त्यो समूहलाई लिएर उनी अगाडि बढिरहेका छन्। कमल जलमा खिल्दछ, जहाँबाट कमलको सुगन्ध आयो त्यहाँ अवश्य पनि पानी हुनुपर्छ, यो निश्चय गरेर उनी गइरहेका छन्। गएर विशाल त्यो तलावमा जलपान गरे। सुँडबाट जल उठाएर एकले अर्कालाई यसरी फोहरा दिएर सुन्दर जलविहार गरे हात्तीहरूले। उनका पत्नीहरू पनि छन्, उनका बच्चाहरू पनि छन्, उनका मित्रहरू पनि छन्। धेरै समयसम्म उनी जब जलविहारमा लागेका छन्, त्यो आनन्दमा डुबिरहेका छन्। उनको प्रारब्ध नै एउटा गोही बनेर आएको रहेछ। त्यो विशाल तलावमा उनी रमाइरहेका बेलामा उनका गोडामा त्यो गोहीले खिच्न लाग्दछ। केही समय त उनलाई थाहा भएन, पछि थाहा भयो कि मलाई ग्राहले खिचिसकेको छ। अब उनी एक्लै लड्दछन्, त्यो ग्राहसँग केही लाग्दैन। आफू समान बल भएका हात्तीहरूसँग गुहार माग्दछन्। उनीहरूले सुँडमा सुँड लगाएर गजराजको रक्षा गर्न प्रयास गरे, गोहीका मुखबाट बचाउन प्रयास गरे, उनीहरूको पनि केही लागेन। अब उनका पत्नीहरू, उनका बच्चाहरू, उनका मित्रहरू सबै सरोवरका किनारामा गएर बसेका छन्, आँखाभरि आँसु बनाएका छन्, मर्दै गरेका, गोहीका मुखमा पर्दै गरेका आफ्ना मित्रलाई, आफ्ना पतिलाई र आफ्ना पितालाई हेरेर यिनीहरू पनि रोइरहेका छन्। यिनी पनि ती सबैलाई हेर्दै आँखाभरि आँसु बनाइरहेका छन्। त्यस्तो विपत्ति भयो, अब त उनको शरीरको आधा भाग नै जलभित्र लिएर गइसकेको छ ग्राहले। जलभित्र गोहीको अत्यन्तै बल हुन्छ, बलवान हुन्छ गोही। विशाल हात्तीलाई निल्नै थालिसक्यो। अब शरीर आधाभन्दा ज्यादा डुबिसकेको छ, सुँड मात्रै बाहिर यसो चलिरहेको छ। त्यो अवस्थामा अन्तिम हेराइ हेर्दछन् उनले। आफन्तहरू सबैलाई हेरेर भन्दछन् मनमा नै, ओहो हो, आज कस्तो दुर्दशा भयो, आज म गोहीका मुखमा परेर मर्दैछु, यिनीहरू हेर्दैछन्, यिनीहरूले हेर्दा हेर्दै आज मैले मर्दै गर्नु परेको छ, कस्तो विपत्ति आयो। नमामि मे ज्ञातया तुरं गजाः कुतः करिण्यः प्रभवन्ति मोचितुम्।
म समान बल भएका यी हात्तीहरूले त मेरो रक्षा गर्न सकेनन् भने यी दुर्बला मेरी पत्नीहरूले, यी बच्चाहरूले मेरो के रक्षा गर्दछन् र आज यिनीहरू रोइरहेका छन्, हेरिरहेका छन्, म मरिरहेको छु, कस्तो विपत्ति आयो भनेर गजराज अत्यन्त दुखी हुन्छन्। उस समयमा त्यो जब कष्ट भयो, कष्टका समयमा मैले के अपराध गरेको थिएँ, कुन जन्ममा र आज यो दुर्दशा मैले भोगिरहेको छु भनेर पूर्व पूर्व जन्मको स्मृति उनमा बन्दै गयो। पहिले पहिलेका समयहरूलाई सम्झँदै गए जाँदा पूर्वजन्मको संस्कार वशात गजराजले भगवानको दिव्य स्तुति गर्दछन्। पूर्वजन्ममा एक राजा इन्द्रद्युम्न नाम गरेका द्रविड देशका राजा थिए। यिनी अगस्त्य ऋषिका श्रापले हात्ती बनेका थिए। तपस्वी राजा त्यो तपस्याका प्रभावले आज पूर्वजन्मको संस्कार वशात भगवानको सुन्दर स्तुति गर्दछन् उनले। त्यो स्तुति श्रवण गरेर भगवान आउनुभयो श्री वैकुण्ठबाट। आएर टाढैबाट गजेन्द्रलाई चक्र छोड्नुभयो रक्षाका लागि। त्यो चक्र गएर ग्राहको मुख चिरेर गजराजको रक्षा भगवानले गर्नुभयो। भगवानलाई आकाशमा देखेर हात्तीले आफ्ना सुँडले नजिकैको कमल पुष्प चुडेका छन्। यसरी त्यो पुष्प भगवानलाई यसो उठाएर समर्पण गरेका छन्। उत्क्षिप्य साम्बुजकरम गिरमाह कृच्छ्रान नारायणाखिल गुरो भगवन् नमस्ते। हे नारायण, हे सम्पूर्ण चराचर जगतका रक्षक, हे प्रभो, हजुरलाई बार बार वन्दना गर्दछु भनेर त्यो पुष्प लिएर जब शरणागति गरे गजराजले, उस बेला हजुरले तिनको रक्षा गर्नुभयो। त्यति चाँडै सुन्नुभयो हजुरले। श्री वैकुण्ठबाट त्यति शीघ्र दौडेर आएर गोहीका मुखमा परि नै सकेका गजराजको रक्षा गर्नुभयो। त्यो दयालुता आज कहाँ गएको छ? आज म यस्तो दुर्दशामा छु, हजुरका अघिल्तिर रोइरहेको छु, शरणागत छु, तर पनि हजुर मलाई हेरिरहनु भएको छैन। हे नाथ, अब त अवश्य पनि रक्षा गरिबक्स्योस्। यति भन्दा भन्दै आँसुका धारा बग्दा बग्दै अब त वाणी पनि अवरुद्ध भयो मलमासको। मूर्छा परेर डङ्ग लडेको छ। त्यो स्थिति भगवानले देख्नुभयो। भगवानले दयापूर्वक उसलाई सोध्नुहुन्छ, वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। आफूलाई सम्हाल बाबु, अत्यन्तै दुःखमा डुबेका छौ तिमी, परन्तु कस्तो दुःखका कारण दुःखी बनेका छौ, के दुःखले सताएको छ तिमीलाई त्यो बताऊ। तिम्रो उद्धार मैले अवश्य पनि गर्नेछु त्यो कष्टबाट। शोक नगर। नमे शरणमापन्नः पुनः शोचितुमर्हसि। मेरा चरणको शरणागति जसले गर्दछ उसले कसै गरी पनि शोक गर्न पर्दैन। भगवानले मोक्षयिष्यामि मा शुचः भनेर अर्जुनजीलाई जसरी भन्नुभयो त्यसै गरिकन आज मलमासलाई पनि भनिरहनु भएको छ। मेरा शरणमा तिमी आएका छौ, शोक नगर, तिम्रो रक्षा हुन्छ। के कारणले यहाँ आयो, किन दुखी भयो, किन यहाँ तिमी पछारिएका छौ, यो सबै कारण बताऊ। यो स्थान त अशोक स्थान हो, म अशोक हुँ, यहाँ कुनै प्रकारको शोक हुनु हुँदैन। यो वैकुण्ठ अजर हो, यहाँ आएर बुढो हुनु पर्दैन। यो नित्य लोक हो, यहाँ आनन्द छ, यहाँ मृत्यु हुँदैन। यस प्रकारको श्री वैकुण्ठमा आएर पनि तिमीले दुखी बन्नु यो त बडा आश्चर्यको कुरा हो। के कारण दुखी छौ बताऊ। तिम्रो यो दुखी अवस्थालाई देखेर वैकुण्ठका मेरा यी पार्षदहरू सबै विस्मित भइरहेका छन्। ओहो, के भएको यहाँ? आजसम्म त कोही यस्तो दुखी व्यक्ति यहाँ आएकै थिएन, कसैले दुःख पाएकै थिएन, तर यो अचम्मको एक व्यक्ति आएर यसरी रोइरहेको छ, दुखी भइरहेको छ। सबै छक्क परेका छन्। बाबु, किन तिमी मर्न चाहिरहेका छौ, किन तिमीलाई पीडा भयो बताऊ, अवश्य पनि तिम्रो रक्षा हुनेछ। भगवानको आज्ञा सुनिसकेपछि लामो लामो श्वास फेर्यो अधिक मासले। अब अलि धैर्य भयो उसमा। बिस्तारै बिस्तारै हात जोडेर भन्दछ, प्रभु, अज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संसृति आकाश इव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। जो घटघटमा पटपटमा सर्वत्र विद्यमान तत्व हो, जो सबैको सत्ता हो, सबैमा व्याप्त छ, त्यस्ता परब्रह्मले नजानेको केही हुन्छ र? हजुरले केही पनि नजानेको छैन। परन्तु हजुर पुनः सोध्दै हुनुहुन्छ किन दुःखी छस् भनेर। आकाश जसरी सर्वत्र व्याप्त छन् त्यसै गरी विश्वलाई नै व्याप्त गरेर हजुर रहनुभएको छ। चर र अचर सबैमा भगवानको व्याप्ति छ भनेर शास्त्रले बताएका छन्। त्यसैले हजुर विष्णु हुनुहुन्छ। चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वदृक् कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया। विष्णु शब्दकै अर्थ हुन्छ व्यापक भन्ने। विश्वै व्याप्तौ धातुबाट विष्णु शब्द निष्पन्न हुन्छ। वेवेष्टि व्याप्नोति चराचरात्मकम जगत, यस्तो व्युत्पत्तिमा विष्णु शब्द निष्पन्न हुन्छ। सारा चराचर जगतमा व्याप्त तत्व नै विष्णु हो। जड चेतन सबैको अन्तर्यामी बनेर रहने त्यस्तो तत्व विष्णु, सबैका साक्षी, विश्वद्रष्टा, त्यो परमपदमा निर्विकार स्वरूपद्वारा सारा नित्यमुक्तहरूलाई दर्शन दिएर रहने त्यस्ता भगवानले, त्यस्ता जगन्नाथले नजानेको के हुन्छ र? हजुरले सबै जान्नुभएको छ। म जस्ता अभागीको व्यथालाई हजुरले राम्रोसँग जान्नुभएको छ, मेरा कथालाई हजुरले जान्नुभएको छ। तथापि वच्मि हे नाथ दुःखजालमपावृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितम्। तर पनि हजुरले आदेश गर्नुभयो कि बता तेरो दुःखको कारण के हो भनेर। हजुरले नसुनेको र नजानेको केही नभए तापनि म बताउँछु। प्रभु, क्षण, लव, नाडी, त्यसैगरी मुहूर्त, प्रहर, पक्ष, मास इत्यादि अनेक अनेक कालका विभाग छन्। ती सबै स्वामीले युक्त छन्, सबैका अधिष्ठात्री देवता छन्। त्यसैगरी हजुरका सृष्टिमा भएका लता, वनस्पति, औषधि, तलाव, नदी, समुद्र, पर्वत सारा प्राणीका स्वामी छन्, सबैका रक्षक छन्। परन्तु मलाई हजुरले बनाइबक्स्यो कस्तो भन्दा न मे नाम न मे स्वामी न हि कश्चिन ममाश्रयः तस्मान् निराकृतः सर्वैः साधिदेवैः सुकर्मणः। मलाई नाम पनि हजुरले दिनुभएको छैन, मेरा रक्षक को हुनुहुन्छ, मेरो स्वामी को हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन, कसका आश्रयमा मैले रहनुपर्छ मैले जानेको छैन। सबैले मेरो तिरस्कार गरे, सारा देवताहरूले मेरो तिरस्कार गरेका छन्। शुभकर्ममा यो मलमासको प्रयोग हुनु हुँदैन, अर्थात् यो अधिक मासमा शुभकर्महरू गरिनु हुँदैनन् भनेर सबैले तिरस्कार गरेका छन्। सबैले निषेध गर्नाले म आँखा नदेख्ने जस्तो बनेको छु। आँखा नदेख्ने व्यक्ति जसरी गएर खाल्डामा पर्दछ त्यही दशा मेरो छ। मलाई मासहरूको मल भनेर, विकार भनेर सबैले तिरस्कार गरेका छन्। म कहाँ जाउँ? यस्तो पीडामा, यी सबैको तिरस्कारमा मलाई बाँच्न सम्भव छैन प्रभु। कुजीवनाद वरम मृत्युः नित्यदग्धः कथम स्वपेत अतः परम महाराज वक्तव्यम नावशिष्यते। हे महाराज, हे देवादिदेव, हे प्रभो, हे नारायण, यस्तो कुजीवन जिउनुभन्दा, यस्तो निन्दित जीवन बाँच्नुभन्दा बरु मृत्यु नै ठिक हो जस्तो मैले निर्णय गरेको छु। सबैबाट तिरस्कृत भएर बाँच्नुभन्दा मर्नु बेस। सधैँ जसलाई अग्निले जलाइरहेको छ, जो मानस अग्नि हो, मनमा जलेको अग्नि हो, चिन्ता अग्नि, त्यसले जो आक्रान्त बनेको छ त्यो व्यक्ति कहिले निदाउन सक्छ र? जल्दै गरेको त्यस्तो चित्तले व्यक्ति कहिल्यै शान्तिसँग निदाउन सकेको हुँदैन। न निद्रा हुन्छ उसलाई, न भोक हुन्छ उसलाई, न सुख, न खुसी।
केही पनि उसका लागि हुँदैनन् चिन्ताग्रस्त व्यक्तिका लागि। आज मलाई त्यही नै भइरहेको छ। अब मैले यहाँभन्दा अगाडि बताउनु नै केही छैन प्रभु। अब मैले त मृत्यु मात्र एक गन्तव्य देखेको छु। यदि हजुरले रक्षा गरिबक्सिएन भने मैले मृत्युवरण गर्नुपर्ने हुन्छ। मैले सुनेको छु शास्त्रमा परदुःखा सहिष्णुत्वम उपकार प्रियो मतः वेदेषु च पुराणेषु प्रसिद्धः पुरुषोत्तमः। हजुर पुरुषोत्तम हुनुहुन्छ। वेदहरूले, पुराणहरूले, समग्र शास्त्रहरूले एउटै निर्णय गरिदिनु भएको छ कि जीवात्माको दुःखलाई भगवानले सहन गर्न सक्नुहुन्न, अर्काको कष्टलाई भगवान सहनै सक्नुहुन्न। उपकार गर्नुहुन्छ भगवानले। आफ्ना शरणमा आएका भक्तको कष्टलाई त कसै गरी भगवान सहनै सक्नुहुन्न। यो कुरा शास्त्रले निर्णय गरेका छन्। त्यस्तो पुरुषोत्तम भनेर, दयालु भनेर प्रसिद्ध हुनुहुन्छ हजुर। परन्तु आज हजुरले आफ्नो निज धर्मलाई छोडिरहनु भएको जस्तो लागेको छ। हजुरमा हुनुपर्ने जो रक्षकत्व धर्म हो, आफ्ना शरणमा आएकालाई शरणमा लिन्छु, मैले रक्षा गर्छु भन्ने जो हजुरले अनेक अवतारमा वाचा गर्नुभएको छ। अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम मोक्षयिष्यामि मा शुचः। अनेक अनेक हजुरले वचन बोल्नुभयो अवतारहरूमा कि मेरा शरणमा आएका भक्तको दुर्दशा हुँदैन, न मे भक्तः प्रणश्यति। भगवान हजुरले अवतार लिएर यही बोल्नुभयो, मेरो भक्तको विनाश कसै गरी हुँदैन भनेर। त्यो जो रक्षकत्व धर्म हो त्यो आज किन हजुरले छोड्दै हुनुहुन्छ, त्यसलाई विचार गर्नुहोस्। हजुर रक्षक हुनुहुन्छ भने मेरो रक्षा अवश्य हजुरले गर्नुहुन्छ, परन्तु हजुर सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, हजुरलाई अङ्कुश लगाउने कोही पनि छैनन्। त्यसो हुनाले हे प्रभु, हजुरलाई जस्तो इच्छा लाग्दछ त्यस्तै गरिबक्सियोस्। म जस्ता पामरले, म जस्ता शक्तिहीनले के भन्न सक्छु र के धेरै भन्नु पर्दछ र प्रभु? हजुर महान हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। म त यति मात्र भन्छु, यदि हजुरले रक्षा गरिबक्सिएन भने मरिष्येहं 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 पुनः पुनः, म अवश्य मर्नेछु, अवश्य मर्नेछु, अवश्य मर्नेछु। बार बार अधिक मासले यसरी भन्न लाग्यो। त्यति भनेर अब वाणी अवरुद्ध भए अधिक मासको। आँखाभरि आँसु त छँदै थिए, वाणी पनि बन्द भयो। मूर्छा परेर भगवानका चरणका सन्निधिमा पछारियो अधिक मास। तत्र तम पतितं दृष्ट्वा संसज्जाता सुविस्मिता। त्यो अधिक मास लडेको देखेर साक्षात लक्ष्मीजी पनि चकित हुनुभयो। भगवान त्यसै गरी सारा नित्य मुक्त पार्षदहरू पनि। भगवान नारायण नारदजीलाई यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। वैकुण्ठमा पुगेर अधिक मासको यो दुर्दशा भएको सुनाउँदै भन्नुहुन्छ नारदजी, इत्युक्त्वा विरतिमुपागते धिमासे श्री विष्णुर्बहुल कृपा परावसन्नः प्रावोचज्जलदगभीररावरम्यं निर्वाणं शिशिरमयूखवन्नयं स्तम्। भगवानले भन्नुहुन्छ, अधिक मास जब चुप लागेर पछारिएको छ, भगवान अत्यन्तै दयाले परिपूर्ण हुनुभयो। दयालु परमात्मा गम्भीर वाणी खोल्दै हुनुहुन्छ, उसलाई आश्वासन दिँदै दिँदै जसरी शीतल हावा चल्दछ, शीतल चन्द्रकिरणहरू हुन्छन्, चन्द्रकिरणले जसरी सन्तप्त व्यक्तिलाई, दिनमा तापले सन्तप्त भएको व्यक्तिलाई शान्ति मिल्दछ, शीतलता मिल्दछ, त्यसै गरी चिन्ताले ग्रस्त भएको अधिक मासलाई शान्त गराउने वाणी चन्द्रकिरण समान शीतल वाणी भगवान बोल्न लाग्नु भएको छ। मेघ जसरी गम्भीर ध्वनि गर्दछन्, त्यसै गरी भगवानको त्यो ध्वनि, त्यो वाणी पनि गम्भीर छ। श्रुतिजी यो प्रसङ्ग सुनाउँदै हुन्छ नारदजी र नारायण भगवानको संवादको र भन्नुभयो, हे ऋषि हो, नारायणस्य निगमर्धिपरायणस्य पापौघवार्धिवडवाग्निवचो वदातम् श्रुत्वा प्रहर्षितमना मुनिरावभासे शुश्रूषुरादिपुरुषस्य वचांसि विप्राः। हे ब्राह्मण देवताहरू, शास्त्रको समृद्धि अर्थात् शास्त्रले जुन स्वरूपलाई बताउनुहुन्छ त्यस्ता भगवान सर्वेश्वर नारायण, जसले तपस्याद्वारा कुनै प्रकारको संसारका विकारहरूले आफूलाई स्पर्श गर्न नसक्ने बनाउनु भएको छ, उसै त भगवान, त्यसमा पनि लोक शिक्षाका लागि गरिएको तपस्याद्वारा सिद्ध देखिनुभएका भगवानले पापहरूको समुद्रलाई शोषण गर्ने जो बडवानल हो, समुद्रमा जल्ने अग्नि हो, त्यस्तो अग्निले त्यो समुद्रको जललाई शोषण गर्दछ। उसै गरी भगवानले सबै प्रकारका कष्टले आक्रान्त भएका त्यस्ता अधिक मास, त्यो अधिक मासलाई शान्ति दिने जो वचन वैकुण्ठमा बोल्नुभयो, आज त्यसै गरिकन नारदजीलाई नारायण स्वरूपबाट श्री बदरीका आश्रममा बोलिरहनु भएको छ। भगवानका वाणी श्रवण गरेर नारदजी अत्यन्तै पुलकित हुनुभयो, प्रसन्न हुनुभयो। फेरि भगवानका सन्निधिमा केही जिज्ञासा गर्न लाग्नु भएको छ नारदजीले। अब नारदजीले कस्तो प्रश्न गर्नुहुन्छ भगवान नारायणसँग, अधिक मासको अब कस्तो स्थिति हुन्छ, भगवानले कसरी कृपा गरिबक्सन्छ, यी आदि प्रसङ्गहरू भने हामीले आगामी श्रृङ्खलामा श्रवण गर्नेछौँ। आज समय पनि भइसकेको हुनाले यी वाणीहरूलाई भगवानका चरणारविन्दमा समर्पण गर्दै आजको कथालाई यहीँ नै पूर्ण गरिन्छ। जय श्रीमन्नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। श्रीमद् रामानुज श्री स्वामीजी महाराज को, सम्पूर्ण भक्त भागवतहरूको, अनन्त श्री विभूषित श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य उभय वेदांत प्रवर्तकाचार्य श्री रामानुजाचार्य स्वामीजी महाराजको आगमन भइरहेको छ र अबको केही क्षणमा हामी दिव्य भागवत कथा श्रवणमा उन्मुख बन्नेछौँ। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमद् रामानुज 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 भगवद रामानुज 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 स्वामी रामानुज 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 श्रीमन्नारायण